हजुर।
कति खेल्नु अब?
ऊ स्कुलमा पनि नि।
अँ।
ए, यिनीहरूको 3:30 बजे छुट्टी हुन्छ अरे, अनिसा पछि जाने।
कति बजे?
3:30 बजे छुट्टी हुन्छ अरे।
अँ।
अनि ठुलासँगै आउनु बरु आधी घन्टा उहीँ खेल्नु, उहीँ खेलेर अनि होमवर्क गराउँछ अरे उनीहरू यहीँ बसेर।
भनेको छ।
हाम्रो छोरीको पनि त्यही भनेर आयो अरे, अब हाम्रो पनि त्यही भन्नुभयो।
अनि उनीहरूले होमवर्क गराएर त फेरि एक्स्ट्रा पैसा लिने होला नि त।
लिँदैन होला नि।
उनीहरूले लिँदैन त, सिटीमा पढायो फेरि गरिदिन्छ त।
खोइ त्यो चाहिँ मैले सोधिनँ है।
अँ।
नभए खेल्नको खेल्यो भने पनि आधी घन्टा खेलेर अनि त्यो सबैको ग्रुपमा सँगै आयो भने त भइगयो नि। हो कि होइन भन्नु त?
त्यस्तो होला नि, ग्रुपमा आउँदाखेरि यिनीहरूलाई सिट नपाउलान्, उठेर आउनु पर्ला, फेरि समस्या छ नि।
त्यही त।
एकैचोटि भिड हुन्छ नि त फेरि।
अँ।
बच्चालाई टिच्ने हुन्छ, उनीहरूलाई सानो भेन 3:30 बजे ल्याइदिन्छ क्या, सानो भेनमा ल्याइन्छ यिनीहरू।
बरु त्यसै त्यही गर्नुभयो हो कि?
अँ। ठुलोमा त अनि कहाँ हुँदैन, कोचामकोच हुन्छ।
अँ, फेरि ढिलो आउला ठुलो कहाँ घुमाएर ल्याउला।
ढिलो आउँछ, 4:30 बजे आउँछ।
अनि भन्यो भन्नुभयो भन्नुभयो।
अँ। अँ। हो। हुँदैन त भन्ने हाम्रो त।
हाम्रो त नानीहरूको त उता सानो भेन जान्छ अरे उनीहरूको।
अँ, यिनीहरूलाई पुऱ्याउन हाम्रो सानो आउँछ, जाँदाखेरि चाहिँ ठुलैमा लैजान्छ होइन, आउँदाखेरि सानो आउँछ।
अँ। ए, हो।
अँ, अनि ठुलोमा आउँदाखेरि किनभने सबै विद्यार्थी एकैचोटि हुन्छ, यिनीहरूलाई कोचामकोच हुन्छ क्या।
कोचा बोक्न दिँदैनन्।
बोक्न दिँदैनन्।
उठ्छन् फेरि केटाकेटीले हो।
अँ। हो।
हामीलाई नभए दुईजना आउँछन् सँगै।
अँ।